साथीहरू, यो हाम्रो दैनिक चार्ट एनालाइसिसमा तपाईहरुलाई फेरि म हार्दिक स्वागत गर्न चाहन्छु। हामी फेरि यो आजको जुन दैनिक चार्ट छ यसलाई हामी चाहिँ एनालाइसिस गर्न आइपुगेका छौँ तपाईहरु सामु। मैले अस्ति अघिल्लो जुन योभन्दा अघिल्लो कारोबारको दिन थियो त्यो दिन पनि तपाईलाई मैले एनालाइसिस गरेर केही कुराहरू प्रस्तुत गरेको थिएँ। भने आज पनि म यो दैनिक हाम्रो जुन नेप्सेको चार्ट छ यसको एनालाइसिसमा उपस्थित भएको छु। भने आज चाहिँ साथीहरू के छ त भने हाम्रो नेप्से चाहिँ यो चाहिँ 2866.87 अङ्कमा पुगेको छ भनेको 33.27 अङ्कले चाहिँ के भएको छ भने नेप्से बढेको देखिन्छ। भनेपछि पर्सेन्टेजलाई हेर्ने हो भने 1.17% चाहिँ के भएको छ त भनेपछि हाम्रो नेप्से चाहिँ बढेको छ। अनि अब यता तल तपाईँ हाम्रो चाहिँ यो इन्डिकेटरहरूलाई हेर्ने हो भने सबै चाहिँ सब इन्डिकेटरहरू चाहिँ बढेको देखिन्छ। हेर्नुहोस्, यो चाहिँ अदर्स चाहिँ manufacture, non life, life insurance सबै चाहिँ बढेको देखिन्छ। भने अब यहाँ के छ त भने सर्किट लाएर गएको चाहिँ हाम्रो स्टकहरूमा चाहिँ के छ त भने यो चाहिँ होटेल फर्स्ट इन लिमिटेड भनेको यो चाहिँ के हो त भने तपाईँ चाहिँ अब भर्खरै आइपिओ जारी भएको कम्पनी हो यो, होइन। यो 10% गएको छ। यसै गरी तपाईँ चाहिँ यो पाल्पा सिमेन्ट इन्डस्ट्रिज यो पनि तपाईँ 10% गएको छ। यसै गरी तपाईँ चाहिँ रिजलाइन इनर्जी लिमिटेड पनि 10% गएको छ भने अनि घट्दा पनि रिलायन्स स्पिनिङ मिल चाहिँ सबभन्दा बढी 5.61 अङ्कले चाहिँ के छ त भने घटेर चाहिँ बन्द भएको देखिन्छ। भने अब आज के छ त भने तपाईँको चाहिँ अलिकति यो हामी चाहिँ भोल्युमको हिसाबले चाहिँ कुन सेक्टर सबभन्दा बढी चाहिँ घटेको रहेछ अथवा बढेको रहेछ त्यो हामी हेरौँ। भोल्युमको हिसाबले हेर्दा के देखिन्छ त यहाँ साथीहरू भने भोल्युमको हिसाबले हेर्दाखेरि चाहिँ सबैभन्दा बढी होइन कुन चाहिँ सेक्टर सबभन्दा बढी चाहिँ घटेको छ अथवा बढेको छ भन्ने कुरा हेर्दाखेरि हाइड्रो, यो पनि तपाईँ चाहिँ सबभन्दा बढी तपाईँ चाहिँ हाइड्रो नै चाहिँ के छ त भनेपछि तपाईँ चाहिँ बढेको देखिन्छ भनेको 60.1% चाहिँ तपाईँ चाहिँ हाइड्रो मात्रै बढेको छ आज। हेर्नुहोस् है, भोल्युमको हिसाबले होइन यति धेरै चाहिँ बढेको रहेछ। भने त्यसै गरी तपाईँ चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ तपाईँको चाहिँ 13.8% भनेको 35.13 लाखको चाहिँ यो भएर छ होइन। त्यसै गरी तपाईँ अर्को यो छ तपाईँ चाहिँ हाम्रो के छ यो भनेपछि यो के हो म्युचुअल फन्ड चाहिँ 8.3% यो बढेको 100%लाई यसरी बाँड्दाखेरि चाहिँ यसरी बढेको देखिन्छ। सबभन्दा बढी चाहिँ के छ भनेपछि हाइड्रो नै बढेको देखिन्छ। अब यसलाई हामी तपाईँ चाहिँ अब टक्कै चार्टमा गएर चार्ट नै एनालाइसिस गरौँ। चार्टको आधारमा यहाँ चाहिँ अब के हुन्छ आज के भयो भन्ने कुरा हेरौँ। यसरी हेर्दाखेरि चार्टमा गएर हेर्ने हो भने साथीहरू के छ त भने अब यति नै अहिले पहिला यहाँ हेरौँ। आज के देख्छ त भने भोल्युम चाहिँ हिजो अस्तिको तुलनामा अलि बढी आएको देखिन्छ। हेर्नुहोस् है, भोल्युम बढेको देखिन्छ भने कारोबार पनि अस्ति 9 अरब थियो भने चाहिँ अहिले 10 अरब बढेको देखिन्छ। भनेपछि अब भोल्युमले पनि कारोबारले पनि हामीलाई चाहिँ अलिकति साथ दिँदै आएको जस्तो देखिरहेको छ। हेर्नुहोस् यहाँ भोल्युम पनि बढेको छ, हाम्रो यो के छ भने तपाईँ चाहिँ यो एमाउन्ट जुन कारोबार रकम छ त्यो पनि बढेको छ। भने अब यो भोल्युम जो छ भोल्युम चाहिँ तपाईँ चाहिँ अब हाम्रो मुभिङ एभरेजलाई हेर्ने हो भने चाहिँ भोल्युम मुभिङ एभरेजमा पुग्यो कि पुगेन भनेर हेर्ने हो भने चाहिँ भोल्युम अझै पनि मुभिङ एभरेजसम्म चाहिँ पुगेको चाहिँ छैन। फेरि जुन हाम्रो माथि यो मुभिङ एभरेजको जुन रेखा छ यो हो होइन, यो तपाईँ यो रेखा तपाईँ देख्नुहुन्छ, हेर्नुहोस् यो रेखा छ होइन, यो रेखासम्म चाहिँ पुगेको देखिँदैन हेर्नुहोस्। तथापि पनि के छ चाहिँ छ भने यो चाहिँ माथि चाहिँ बढेको चाहिँ छ। फेरि यो हिजो अस्तिभन्दा अलिकति चाहिँ बढेको चाहिँ छ, भोल्युम हिसाबले बढेको देखिन्छ भने यता तपाईँको हाम्रो तपाईँ चाहिँ कारोबार रकम जो छ कारोबार रकम हिसाबले पनि बढेको चाहिँ छ। अनि अब यो जुन हाम्रो यो जुन क्यानल स्टिक प्याटर्न जो छ यो क्यानल स्टिक प्याटर्नलाई हेर्दाखेरि चाहिँ के छ त भने आज हाम्रो तपाईँ चाहिँ सर्लक्कै ओपन हुने बित्तिकै हेर्नुहोस् है, यो चाहिँ तपाईँ कतिमा ओपन भएको देखिन्छ त भने 2834.32मा ओपन भयो मार्केट। हेर्नुहोस् है, ओपन हुने बित्तिकै सरर माथि तल नझरिकन एकै तालले माथि उठाउँदा लगेको देखिन्छ भनेको यहाँ के देखिन्छ त भने चाहिँ बायर चाहिँ हाबी देखिन्छ सेलरभन्दा है। अनि कतिसम्म पुर्याएको देखिन्छ त माथि भनेपछि 2879.83सम्म पुर्याएको देखिन्छ भने अनि ठक्क चाहिँ बेलुकाखेरि भएपछि अलि तल तल झारेर चाहिँ तपाईँ कहाँ ल्याइ पुर्याएको देखिन्छ त यो भने तपाईँ चाहिँ 2866.87मा ल्याएर यो क्लोज भएको देखिन्छ। अब यो चाहिँ हाम्रो चाहिँ के भन्छ डेली भयो। यसलाई हामी तपाईँ चाहिँ यदि 5 मिनटमा चार्टमा झारेर हेरिदिनु भने पछिल्लो 5 मिनट के भएको रहेछ त हेरौँ है त। पछिल्लो जुन क्लोजिङको बेला छ ठ्याक्कै हेर्नुहोस् है, यहाँ यसले के देखायो त भनेपछि पछिल्लो 5 मिनटमा चाहिँ तपाईँ चाहिँ 5, 10, 15, 20 मिनट चाहिँ लगातार बढेर चाहिँ तपाईँ चाहिँ माथि गएको रहेछ। हेर्नुहोस् है, यहाँ माथि पुगेको मार्केट के भएको रहेछ त भने यहाँ हेर्नुहोस् है, यहाँसम्म पुगेको थियो होइन, 2876सम्म पुगेको थियो। यो चाहिँ के छ त भने तपाईँ यहाँनिर तपाईँ हेर्नुहोस् है, यो 2876सम्म यहाँ पुगेको थियो हेर्नुहोस् है होइन, त्यहाँ 2 बजे 10 मिनटमा होइन, 2 बजे 10 मिनटमा 2876सम्म पुगेको मार्केट। अनि लगातार 5 मिनट 5-5 मिनटको फ्रेममा हेर्दाखेरि तपाईँ चाहिँ घट्दै घट्दै हेर्नुहोस्, 5, 10, 15, 20, 25, 30, आधी घन्टा चाहिँ नन स्टप घटेर कहाँ आइपुगेको थियो यो भने तपाईँ चाहिँ यो तल तपाईँ चाहिँ 2858सम्म आइपुगेको थियो। तर ठ्याक्कै तपाईँ चाहिँ लास्ट आवरमा चाहिँ के भयो भनेपछि लास्ट आवरमा चाहिँ पिक गऱ्यो हेर्नुहोस् है, लास्ट आवरमा धकेलिदियो 5, 10, 15, 20 मिनट चाहिँ नन स्टप माथि तपाईँ बढेर गएको के दिनु चाहिँ 2866सम्म गएको देखिन्छ होइन। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ यो अब मार्केट भने भोलि चाहिँ यो अझै पनि माथि जाने देखिन्छ यो 5 मिनटलाई हेर्ने हो भने। र 5 मिनटको उसलाई तपाईँ चाहिँ चार्टलाई हेर्दाखेरि के भन्छ भोल्युम पनि तपाईँ चाहिँ लास्ट आवरमा चाहिँ एकदम हाई आएको छ क्या, हेर्नुहोस् यहाँ ल भोल्युम पनि हाई आएको छ र मार्केट पनि बढेको छ। भनेपछि यसले के देखाइरहेको छ त्यो 5 मिनटको फ्रेमलाई चार्टलाई हेर्ने हो भने 5 मिनटको चार्टलाई हेर्दाखेरि चाहिँ भोलि मार्केट होइन बढ्ने देखिन्छ, माथि जाँदै गरेको यो माथि जाने देखिन्छ है। अब हामी अघि फेरि पनि हामी वान डेमै जाउँ होइन, वान डेमै जाउँ हामी। वान डेमै जाँदाखेरि के छ त भने हाम्रो यस्तो देखियो भने अनि पछि त्यो त पछि आवर तपाईँ चाहिँ थोरै तपाईँ चाहिँ तलसम्म धकेलो देखिन्छ, तर पनि यहाँ चाहिँ के छ अझै पनि चाप चाहिँ के देखिन्छ त भनेपछि यो चाहिँ बाहिरकै चाप देखिरहेको हुँदाखेरि यो चाहिँ अझै पनि भोलि पनि मार्केट माथितिर जाने जस्तो देखिन्छ है। अब यो माथितिर गइसकेपछि मैले तपाईँलाई भनेको छु हाम्रो तपाईँ चाहिँ यो माथिको चाहिँ रेसिस्टेन्स लेभल भनेको चाहिँ 2930को रेन्जमा छ। यो 2930को रेन्जमा गएपछि थोरै तपाईँ फर्किने सम्भावना हुन्छ होला जस्तो लाग्छ मलाई। यदि यसलाई ब्रेक गरेर माथि गयो भने तपाईँ चाहिँ हाम्रो 2965 60 65को रेन्ज हो, त्यसलाई पनि ब्रेक गऱ्यो भने माथि जाने भयो होइन। यसलाई तपाईँ चाहिँ यो 2960 65ले तपाईँ चाहिँ सपोर्ट लेभल बनाएर होइन भने यो 2900को जुन 2930को जुन हाम्रो रेन्ज छ, एरिया छ, त्यो त्यहाँ चाहिँ हाम्रो चाहिँ एक खालको रेसिस्टेन्स लेभल रहेको छ, हामीलाई यसले यो देखाइरहेको छ भने यसलाई अब हामी अब एउटा चाहिँ बोलिङ्गर ब्यान्ड लाएर हेरौँ। हिजो अस्ति नै हामीले बोलिङ्गर ब्यान्ड लाएर हेरेको थियौँ, यसलाई चाहिँ हामी बोलिङ्गर ब्यान्ड लाएर हेरौँ। अनि बोलिङ्गर ब्यान्ड लाएर हेर्दाखेरि चाहिँ के देखाउँछ त यसले भने ल हेर्नुहोस् है, मैले तपाईँलाई के भनेको थिएँ भने अस्ति यो जुन मिडिल ब्यान्ड छ, मिडिल ब्यान्डमै टच भएर बसेको हुँदाखेरि हामी वेट एन्ड सीमा हेरौँ भनेर बसौँ। अनि यो मिडिल ब्यान्डलाई चाहिँ क्रस गरेर माथितिर गयो भने होइन हामी इन्ट्री गर्छौँ। यहाँ चाहिँ यो तल यहाँनिर तपाईँ चाहिँ स्टप प्लस राखेर होइन, अनि होइन भने तपाईँ फेरि यो तपाईँ योभन्दा तल आयो भने हामी चाहिँ के गर्छौँ भने तपाईँ चाहिँ सेल गर्छौँ अथवा वेट गर्छौँ भनेको थिएँ। अनि यो अहिलेको यो बोलिङ्गर ब्यान्डलाई हेर्दाखेरि चाहिँ के देखाइरहेको छ त यसले भने यो मिडिल ब्यान्डबाट क्रस गरेर माथि जान खोजिरहेको छ भनेको मतलब अब यसले के देखाउँछ त भने अब यसले चाहिँ यो अप्पर ब्यान्डतिर जान्छ भनेर देखाइरहेको छ। यहाँ तपाईँ यो अगाडि पनि तपाईँ हेर्नुहोस्, यो होइन यो अगाडि तपाईँ हेर्नुहोस्, कहीँ पनि तपाईँ के छ त भने तपाईँ लङ टर्मसम्म एउटा ठाउँमा रहँदैन क्या। यो तपाईँ हेर्नुहोस् है, यो यहाँ यो माथि यो कहाँ थियो भनेपछि यो अप्पर ब्यान्डमा थियो, यो मिडिल ब्यान्डमा आइपुग्यो। मिडिल ब्यान्ड तपाईँ एक दिन दुई दिन तिन चार चार पाँच दिन मिडिल ब्यान्डमा रह्यो। त्यसपछि के गर्यो भने तपाईँ चाहिँ यो चाहिँ लोयर ब्यान्डतिर आइपुग्यो। लोयर ब्यान्डमा फेरि मिडिल ब्यान्डमा गयो, मिडिल ब्यान्डबाट के हो यहाँ बस्यो त, यहाँ त एक दिन पनि बसेन हेर्नुहोस् यहाँ होइन, फेरि त अप्पर ब्यान्डतिर गयो हेर्नुहोस्। हो त्यसरी तपाईँ चाहिँ यो के छ त भने तपाईँ चाहिँ यो बोलिङ्गर ब्यान्डमा चाहिँ मिडिल ब्यान्डबाट चाहिँ अप्पर ब्यान्डतिर जाने अथवा लोवर ब्यान्डतिर जाने भन्ने हुन्छ। एक दुई दिनसम्म त्यहाँ रहन सक्ने स्थिति रहन्छ, रहन चाहिँ यहाँ त रहिसक्यो एक दिन दुई दिन तिन दिन त यहाँ रहि नै सक्यो भनेपछि अब यसले के देखाइरहेको छ भनेपछि यसले तपाईँ चाहिँ अब माथितिर जाने जस्तो सङ्केत हामीले पाएका छौँ बोलिङ्गर ब्यान्डलाई हेर्दाखेरि। अब आरएसआईलाई हेर्दा हामी आरएसआईलाई पनि हेरौँ, आरएसआईलाई पनि हेरौँ फेरि। यो आरएसआईलाई हेर्दा चाहिँ के देखिन्छ त भने अनि आरएसआई हाम्रो के छ त भने हेर्नुहोस् है, आरएसआई अहिले के छ 56को रेन्जमा छ भनेको माथितिर जाने जस्तो देखाइरहेको छ आरएसआईले पनि हेर्नुहोस् होइन, 57.01मा रहेछ हाम्रो आरएसआई। यो चाहिँ के छ त भने तपाईँ चाहिँ लगभग लगभग 70भन्दा माथि गएपछि ओभरबाउट एरिया हुन्छ होइन, र 30भन्दा तल आए चाहिँ के भन्छ भने ओभरसोल्ड एरिया हुन्छ। त्यसो भएर अब यो चाहिँ के छ त भने अहिले हाम्रो चाहिँ लगभग 70 एरिया त पुगेको छैन, ल झन् झन् 60 नजिक नजिक पुगिरहेको छ भनेपछि यो आरएसआईले पनि माथितिर जाने सङ्केत हामीलाई दिइरहेको छ, हामी यो सङ्केत पाइरहेका छौँ यहाँनिर हेर्नुहोस् है। हो त्यसो भएको भएर अब के गर्ने त हामी त्यसो भए भनेपछि तपाईँ चाहिँ यो मैले साथीहरू फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो टेक्निकल एनालाइसिस भनेको चाहिँ हामीले जम्मा तपाईँ चाहिँ यस्तो हुनसक्छ है, यो सम्भावना छ है भनेर भन्ने मात्रै हो, यो 100% मिल्छ भन्ने हुँदैन होइन। त्यसो हुँदाखेरि तपाईँले चाहिँ यो चाहिँ सेयर मार्केट एकदम जोखिम भएको हुनाले एकदम चाहिँ आफ्नो सम्पत्ति हो तपाईँको, तपाईँ एकदम ध्यान दिएर गर्नुहोला। तर मार्केट चाहिँ के देखिन्छ त भनेपछि तपाईँ चाहिँ यो हाम्रो जुन यो थियो जुन आजको क्यान्डलस्टिक प्याटर्न बढाइ, मतलब भोल्युम थोरै अगाडि बढेको देखिन्छ। त्यसै गरी तपाईँको चाहिँ हाम्रो चाहिँ यो कारोबार पनि बढेको देखिन्छ। यो चाहिँ तपाईँ चाहिँ अलिकति यहाँ चाहिँ के देखिन्छ, तपाईँहरू चाहिँ बायर हाबी नै देखिन्छ, जसले गर्दा चाहिँ मार्केट अझै माथितिर जाने जस्तो नै देखिन्छ। तर घटिहाल्यो भने पनि तपाईँ के छ, हाम्रो चाहिँ अर्को जोन भनेको चाहिँ यो 2830 अराउन्डको जोन हो। 2830 अराउन्डको जोनसम्म आउन सक्छ, नभए फेरि यहाँबाट माथितिर नै जाने देखिन्छ। भन्दै साथीहरू मैले आजको यो एनालाइसिसलाई मैले यतै अन्त गरेँ। हस्त नमस्कार।